दिन गन्ती त म दिन सक्दिनँ,
पात्र भएको कारणले देशव्यापी रूपमा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई असाध्यै हृदयबाट मन।
तर म यति हजुरलाई विश्वास दिलाउन चाहन्छु।
अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनको नतिजा सार्वजनिक। रासपाको महामन्त्रीमा विपिन कुमार आचार्य निर्वाचित हुँदा रासपा उपसभापतिमा डा सोभिता गौतम निर्वाचित। रासपा सहमहामन्त्रीमा हरि ढकाल र अमित शाह निर्वाचित। मदन भण्डारीको जन्म जयन्तीले एकै ठाउँ ल्याउँदै केपी शर्मा ओली र माधव कुमार नेपाल र प्रचण्डलाई बङ्गलादेश र पाकिस्तान मोडलमा लोकतन्त्र अभ्यास गर्न खोजिएको रामकुमारी झाँक्रीको गम्भीर आरोप। रामकुमारी झाँक्रीको प्रश्न, संवैधानिक निकायले किन हैसियत गुमाए? बालबालिकालाई पार्टी सदस्य नबनाउन काङ्ग्रेसको अपिल। प्रधानमन्त्रीसँग सार्वजनिक जवाबको जोडतोडले माग। अन्तत काङ्ग्रेस दुई टुक्रा भएर छाड्यो। काङ्ग्रेसको आन्तरिक विवाद मिलाउन नेता फेरिए उपलब्धि भने शून्य। चुनावी हारपछि मनिष शाहले भने टीके प्रथा नहोस् भनेर प्रयास गरेको थिएँ, आखिर सफल भए। शक्तिशाली बालेन सरकारका 3 महिना पुरा, मिश्रित सुरुवात, सुधारको परीक्षा बाँकी। बालेन सरकारले शासकीय सुधारमा हालसम्म जारी गर्यो 40वटा निर्देशन। सरकारका 3 महिना पुरा हुँदा थोरै प्रशंसा, धेरै चुनौती, चौतर्फी आलोचना। लागु औषधको सप्लाई चेन तोड्न गृहमन्त्री सुदन गुरुङको निर्देशन। ओलीदेखि प्रचण्डसम्मलाई जेल हाल्ने तयारी गर्दै यस्ता फाइल खोल्दै सुदन गुरुङ। निर्मला पन्त हत्या प्रकरणको फाइल खोल्दै सुदन गुरुङले भने अब न्याय मिल्छ। राजसभा महाधिवेशन बालेन बीचमै हिँडे रवि पदाधिकारीलाई भोट हाल्ने किन आएनन्? शिक्षा मन्त्रीको दोहोरो कुरा, एकातिर छानबिन समिति, अर्कोतिर नतिजा त्रुटिहीन। कक्षा 12 का विद्यार्थीहरूले गरे काठमाडौँमा प्रदर्शन। एमालेसँग सहकार्य हुने प्रचण्डको घोषणा। महाधिवेशनमा अर्को क्रमभङ्ग गरिन्छ। प्रचण्डको अन्तिम क्रमभङ्ग कस्तो होला, यसबारेमा पनि जानकारी। राजसभा महाधिवेशन 2 मिनेट ढिला हुँदा मतदान गर्न नपाएपछि प्रतिनिधिहरूले गरे धरना। राजसभा महाधिवेशन पदाधिकारी निर्वाचनमा 1670 जना प्रतिनिधिले गरेनन् मतदान। यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ। वैदेशिक रोजगारीमा पठाएका श्रमिकको अवस्था अब म्यान पावरले नै अनुगमन गर्नुपर्ने विष्णु पौडेलको मुद्दा 16 गते सुनाइ हुँदै राजसभा महाधिवेशन उपसभापतिमा डाक्टर म्वागले अन्यमा निर्वाचित को को भए? आज दिनभर कहाँ के हुँदैछ, आजको मौसमबारे पनि विशेष जानकारी दिनेछौँ। र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। सरकारले ल्याएको प्रदेश खारेजीको प्रस्तावले राजनीतिमा तरङ्ग पैदा गरेको छ। ओलीलाई गृहबन्धु टी स्टेटमा भए पनि पासपोर्ट काण्डमा भए पनि पक्राउ गर्ने तयारी राखेको छ भने विशेष गरी यतिखेर प्रदेश खारेज र स्थानीय तह कटौतीको सरकारले जुन मापदण्ड अगाडि सारेको छ त्यसले राजनीतिमा तरङ्ग पैदा गरेको छ भने तपाईँको आफ्नो धारणा पनि राख्न सक्नुहुनेछ। प्रदेश खारेज सही हो अथवा गलत? अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। तत्कालीन सभापति शेरबहादुर देउवा र उनी नेतृत्वको केन्द्रीय समितिको असहमतिका बीच गत पुस 17 गतेदेखि 30 गतेसम्म तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएपछि चर्किएको काङ्ग्रेसभित्रको विवाद अझै साम्य भएको छैन। तथापि काठमाडौँमा सम्पन्न विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका गगन थापाले विवाद समाधानका लागि वार्ता र संवाद गर्न नयाँ नयाँ नेतालाई जिम्मेवार दिएर प्रयास भने जारी राखेका छन्। पार्टीभित्रको आन्तरिक समस्या समाधान गर्न वार्ताको प्रयास गरिराखेका सभापति गगन थापाले विवाद मिलाउने जिम्मा उपसभापति शर्मालाई तोकेर दिएका छन्। त्यो बाहेक महामन्त्री प्रदीप पौडेललाई सहमतिका विभिन्न प्रस्ताव लगेर इतर समूह निवर्तमान सभापति शेरबहादुर देउवा र डाशेखर कोइराला समूहका नेताहरूसँग पठाउने गरेका थिए। शुक्रबार त्योभन्दा पनि फरक रणनीति सभापति गगन थापाले अपनाएका छन्। उनले अर्का महामन्त्री गुरुराज घिमिरेलाई शुक्रबार बिहान विराटनगर स्थित कोइराला निवासमा नेता डाशेखर कोइरालालाई भेट्न पठाएका छन्। महामन्त्री घिमिरे आफूले नेता डाशेखर कोइरालासँग भेट भएको र पार्टीको आन्तरिक राजनीतिबारे कुराकानी भएको सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति र समसामयिक विषयमा पार्टीका आदरणीय नेता डा शेखर कोइरालासँग भेटघाट र छलफल फेसबुकमा डा कोइरालासँगको तस्बिरसहित महामन्त्री घिमिरेले लेखेका छन्। काङ्ग्रेसमा विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई निर्वाचन आयोगले मान्यता दिएको थियो। त्यसविरुद्ध देउबा र डा शेखर कोइराला समूह सर्वोच्च अदालतमा रिट लिएर पुगे, तर सर्वोच्चले पनि गत वैशाख 4 गते विशेष महाधिवेशनबाट आएको कार्यसमितिलाई नै आधिकारिकता दिएको हो। त्यसपछि शुक्रबारसम्म भएका भेटमा संस्थापन पक्षबाट 4 नेता खटिए पनि उपलब्धि भने अहिलेसम्म शून्य नै देखिएको छ। सर्वोच्चबाट आफ्नो पक्षमा फैसला आएपछि थापाले वैशाख 6 गते निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई उनकै निवास गोलकुटारमा पुगेर भेटेका थिए। थापाले आफै आन्तरिक विवाद समाधानका लागि नेता डा शेखर कोइराला र खड्कालाई भेटिसकेका छन्। डा शेखर कोइरालालाई एकपटक भेटेको थापाले खड्कालाई दुई पटक भेटेका छन्। खड्कालाई वैशाख 6 गते र 23 गते उनकै निवास गोलखुटारमा पुगेर भेटेका थिए। कोइरालाले भने थापाले एकपटक वैशाख 22 गते कोइरालाकै सम्पर्क कार्यालय विशाल नगरमा पुगेर भेटेका थिए। त्यस्तै कोइरालालाई महामन्त्री प्रदीप पौडेलले चैत्र 22 गते विशाल नगरमा भेटेको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले बताए भने कोइरालालाई अर्का महामन्त्री गुरुराज घिमिरेले पनि भेटेका थिए, तर भेटघाटले भने कुनै पनि प्रगति हुन सकेन, जसले गर्दा काङ्ग्रेस अब दुई टुक्रा हुनबाट कसैले बचाउन सक्ने अवस्था छैन। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीमा विपिन आचार्य निर्वाचित भएसँगै यतिखेर मनिष झाले भने टिके प्रथा नहोस् भनेर प्रयास गरेको थिए, सफल भए भन्दै टिप्पणी गरेका छन्। शुक्रबार भएको पदाधिकारी पदको निर्वाचनका क्रममा पार्टीको महामन्त्रीका प्रतिस्पर्धी मनिष झाले आफूले चुनाव हारे पनि पार्टीमा राजनीतिक जीवित राख्न सफल भएको बताएका छन्। पार्टीमा अरू पुराना असफल पार्टी जस्तै टिके प्रथा र गुट प्रथा नहोस् भनेर आफूले प्रयास गरेको धारणा उनले राखेका छन्। रासोपाको महाधिवेशनमा केही व्यवस्थापकीय कमी कमजोरी भए पनि लोकतान्त्रिक तवरबाट सफलतापूर्वक समापन भएको झाले बताए। त्यस्तै नवनिर्वाचित महामन्त्री आचार्यले पहिलो ऐतिहासिक महाधिवेशनसम्म जोडिने सम्पूर्ण व्यक्तिहरू संस्थापन भएकाले कोही पनि कुनै पनि समूहको भन्ने आरोप सही नभएको बताएका छन्। महाधिवेशन सम्पन्न गर्दै गर्दा पार्टी थप संस्थागत हुने दिशामा अगाडि बढेको उनले स्पष्ट पारेका छन्। आचार्यले पार्टीलाई अझ बढी पारदर्शी, विधिसम्मत र नागरिकप्रति उत्तरदायी बनाउने दिशामा महामन्त्रीका रूपमा आफ्नो भूमिका रहने उनले दावी गरेका छन्। विशेष खबरतर्फ लागौँ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग तत्काल पार्टी एकता नभए पनि संसद, सडक र आगामी निर्वाचनमा सहकार्य गर्ने सहमति हुन लागेको बताएका छन्। विराटनगरमा आयोजित पार्टीको एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले समाजवादी मोर्चामा आबद्ध दलहरूसँग एकता प्रक्रिया छिट्टै अगाडि बढ्ने र एमालेसँग कार्यगत सहकार्य विस्तार हुने बताएका हुन्। अहिले एमालेसँग तत्कालै पार्टी एकताको कुरा गरेका छैनौँ, तर संसद, सडक सङ्घर्ष र आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा सहकार्य गरेर नयाँ उचाइमा पुग्न सकिन्छ। प्रचण्डले एमालेसँग मात्रै नभई अन्य वामपन्थी शक्तिहरू र लोकतान्त्रिक दल जनता समाजवादी पार्टी जसपासँग पनि संवाद भइराखेको जानकारी दिए। उनले आगामी महाधिवेशनमा अर्को क्रमभङ्ग हुने संकेत गर्दै कार्यकर्तालाई निर्भीक भएर अगाडि बढ्न आग्रह गरेका छन्। आफूमाथि हुने आलोचना र सामाजिक सञ्जालमा आउने टिप्पणीलाई सम्मान रूपमा लिने गरेको समेत उनले बताएका छन्। उनले क्रान्तिकारी निर्णय लिन आफूहरू सधैँ तयार रहेको बताएका छन् र नेकपा नै देशको नयाँ शक्तिका रूपमा अब स्थापित हुने उनले दावी गरेका छन् भने देश बनाउने भनेकै अब नेकपाले भएको उनको भनाइरहेको छ। साथै पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई दबाब दिएर हटाउन खोजिरहेको दावी गरेका छन्। प्रचण्डले भने संविधान खारेज गर्न राष्ट्रपतिमाथि जबरजस्ती दबाब भएको कुरा सुन्नमा आएको छ। कोही कोहीले त मलाई भन्छन् अब राष्ट्रपति टिक्दैन, केही दिन मात्रै पनि भन्छन्, छोड्नका लागि जबरजस्ती दबाब छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक समेत रहेका दाहालले रासपा नेतृत्वको सरकारले राष्ट्रपतिमाथि दबाब सिर्जना गरेको आरोप लगाए। उनले आफूले अब राष्ट्रपति धेरै दिन टिक्दैनन् भन्ने सुनेको स्पष्ट पारेका छन्। नेकपाको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो खुलासा गरेका हुन्। रासपा सरकार संविधान विरुद्ध नै लागेकोले यही श्रृङ्खला अन्तर्गत राष्ट्रपतिमाथि दबाब सिर्जना गरेको उनको भनाइरहेको छ। अहिले महाधिवेशन कथा तथा कथित भनेका छन्। उनीहरूले त्यहाँबाट संघीयताका विरुद्ध, प्रदेशसभाका विरुद्ध, समावेशी समानुपातिक विरुद्ध खुल्ले आम प्रहार सुरु गरेका छन्। प्रचण्डले भने संविधान खारेज गर्न राष्ट्रपतिमाथि जबरजस्ती दबाब भएको कुरा सुन्नमा आएको छ। कोही कोहीले त मलाई भन्छन् अब राष्ट्रपति धेरै दिन टिक्दैनन्, केही दिन मात्रै बाँकी रहन्छन्, छेड्नका लागि जबरजस्ती दबाब छ, जसले गर्दा अब रासपाले एक लौटी रूपमा प्रदेश खारेज गर्न खोजे त्यसको प्रतिवाद स्वरूप नेकपा लगायत गणतन्त्रवादी उभिने बताएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेसँग संसद र सडक दुवै मोर्चामा मिलेर अगाडि बढ्ने सार्वजनिक अभिव्यक्ति दिएका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग एउटै कार्यक्रममा सहभागी हुने भएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजना हुन लागेको विचार गोष्ठीमा यी दुई पूर्व प्रधानमन्त्री लामो समयपछि एकसाथ देखिने भएका छन्। मदन भण्डारी फाउन्डेसनले प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन विषयक विचार गोष्ठी आयोजना गर्न लागेको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथि रहने यो कार्यक्रममा ओली र प्रचण्ड सँगसँगै नेकपामा सहसंयोजक माधवकुमार नेपाल, नेता झलनाथ खनाल लगायत पनि सहभागी हुने भएका छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सहभागी हुने कार्यक्रम रहेको छ। प्रचण्डले सँगसँगै अगाडि बढ्ने भनेर अभिव्यक्ति दिए लगत्तै उनी र ओली एकसाथ सार्वजनिक मञ्चमा देखिने यो कार्यक्रमलाई चासोका साथ हेर्न थालिएको छ। प्रचण्डले शुक्रबार विराटनगरमा आयोजित कोशी प्रदेश कमिटिको एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा संसद र सडक दुवै मोर्चामा एमालेसँग मिलेर अगाडि बढ्ने बताएका थिए। अहिलेको परिस्थिति संसदमा बलियो उपस्थित जनाउन र सडक आन्दोलनलाई सशक्त बनाउन पनि एमालेसँग सहकार्य अनिवार्य भइसकेको छ। तत्कालीन पार्टी एकताको सम्भावना नरहे पनि सहकार्यको वातावरण बनिसकेको र यो कुरा छलफलबाट निष्कर्षमा पुगेको उनले बताएका थिए भने आफ्नो राजनीतिक यात्रामा क्रमभङ्ग गरिरहने सम्भावनालाई स्मरण गर्दै दाहालले आगामी महाधिवेशनबाट फेरि नयाँ क्रमभङ्ग हुने घोषणा गरेका छन्। उनले यसलाई आफ्नो जीवनको अन्तिम क्रमभङ्ग भन्दै यसका लागि कार्यकर्ताहरूलाई तयार रहन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत चैत्र 13 मा शपथ लिएको सरकारको कार्यकाल 3 महिना पुरा भएको छ। आज 13 गते यानि कि 13 गते आज 3 महिना पुरा भएको छ। यो 3 महिनामा सरकारका कतिपय निर्णयको प्रशंसा भइराखेको छ भने कतिपय निर्णयहरू विवादको घेरामा परेका छन्। सरकारले थालेका समानुपातिक एवं समावेशी प्रतिनिधित्व, भ्रष्टाचारका पुराना फाइल खोल्ने, हुलाक सेवा चुस्त बनाउने अभियानको प्रशंसा भइराखेका छन्। तर कतिपय विषयमा चाहिँ सरकार घेराबन्दीमा परेको देखिएको छ। विशेष गरी सुकुम्बासी व्यवस्थापनमा सरकार नराम्ररी चुकेको देखिन्छ भने चिया उद्योग धमाधम बन्द भइरहेको विषयलाई लिएर पनि सरकार आलोचित बनेको छ। त्यसैगरी सरकारी अस्पतालमा क्यान्सर र रेबिज जस्ता रोगको औषधि र खोपको चरम अभाव देखिएको, त्यस्तै अन्तर्राष्ट्रिय बजारमा घटे पनि आयल निगमले नघटाएको पेट्रोलियम पदार्थको मूल्य FATF को खैरो सूचीमा नेपालको नाम यथावत रहनुले पनि सरकारको कमी कमजोरी उजागर गरेको छ। गुणस्तर परीक्षणका नाममा भारतले झण्डै 2 महिनादेखि नेपाली चिया आयातमा आलटाल गर्दा पूर्वी नेपालको चिया क्षेत्र गम्भीर सङ्कटमा परेको छ। भारतीय चिया बोर्डको संशोधित व्यवस्था अनुसार प्रयोगशालाको प्रतिवेदन 5 दिनभित्र उपलब्ध गराउनु पर्ने भए तापनि सोको कार्यान्वयनमा लापरवाही हुँदै हप्तौसम्म प्रतिवेदन नआएर चिया निर्यात ठप्प भएको छ। हाल भारतीय बजार र नेपाली उद्योगीका गोदामहरूमा ठूलो परिमाणमा प्रयोग योग्य चिया थन्किएको छ भने चिया बोकेर भारततर्फ गएका गाडीहरू कोलकातामा अल्पत्र परेका छन्। उत्पादित चिया बेच्न नपाएर गोदाम भरिएपछि र कृषकलाई हरियो बत्तीको भुक्तानी गर्न नसकेपछि पूर्वी नेपालका चिया उद्योगीले असार 1 गतेदेखि उक्त उद्योग नै बन्द गर्ने घोषणा गरेका छन्। यस समस्याप्रति चिन्ता व्यक्त गर्दै इलामका सांसद सुहाङ नेमाङले चिया निर्यात रोकिँदा किसानको श्रम, उद्योगीको लगानी र हजारौं श्रमिकको रोजगारी जोखिममा पर्ने भन्दै सरकारसँग तत्काल परिणाममुखी हस्तक्षेपको माग गरेका छन्। देशको अर्थतन्त्र र नागरिकको जीविकोपार्जनको मुख्य स्रोत रहेको चिया क्षेत्रको यो समस्या समाधानका लागि नेपाल सरकारका विभिन्न मन्त्रालय तथा नयाँ दिल्ली स्थित नेपाली दूतावास मार्फत भारत सरकारलाई उच्च स्तरीय कूटनीतिक नोट पठाइए पनि कुनै ठोस नतिजा आउन भने सकेको अवस्था छैन। मध्यपूर्वको द्वन्द्वसँगै इरानले इन्धन आपूर्तिको मुख्य नाका स्ट्रेट अफ हर्मुज बन्द गरिदिएका कारण गत फागुन 16 गतेदेखि विश्वभर इन्धन आपूर्तिमा समस्या निम्तिएको थियो। यसको प्रत्यक्ष असर नेपाल जस्तो आयातमुखी मुलुकमा पर्दा भन्सारदेखि विकास निर्माणका कामसम्म ठप्प हुन पुगेका थिए। तर हाल इरान र अमेरिका बीच विभिन्न चरणमा भएका सम्झौतापछि इन्धन आपूर्ति सामान्य बन्दै गएको छ। यसकारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उच्चतम बिन्दुमा करिब 120 अमेरिकी डलर प्रति ब्यारेलबाट करिब 70 अमेरिकी डलरमा डबलका आसपास पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य यसरी उल्लेख्य रूपमा गिरावट आउँदा प्रशोधित तेलको मूल्य पनि घट्ने निश्चित भए तापनि नेपाल सरकारले भने हालसम्म पुरानै उच्चतम मूल्य यथावत राखेको छ। इन्धनको चर्को मूल्यसँगै नेपाली नागरिकले ग्यास आपूर्तिमा पनि उस्तै शास्ति भोग्नु परेको छ। उपभोक्ताहरू अझै पनि आधा सिलिन्डर ग्यासका लागि भौतारिनु पर्ने बाध्यतामा छन्। नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएका यस्ता आधारभूत आवश्यकताका सामग्रीको मूल्य बढ्दा अन्य मुलुकहरूले आन्तरिक स्रोतबाट अनुदान दिएर जनतालाई राहत दिने गर्दछन्। तर नेपालमा ठूलो जनमत र जनअपेक्षासहित बनेको वर्तमान सरकारले भने अन्तर्राष्ट्रिय बजारमा मूल्य घटिसक्दा र नागरिकले शास्ति पाउँदा समेत हालसम्म यस विषयमा खासै चासो देखाएको छैन। काठमाडौँ उपत्यकाभित्र नदी तथा खोला किनारका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएको 2 महिना पुगिसकेको छ। 15 दिनभित्र लाल पूर्जा दिलाउने आश्वासन सहित गत वैशाख 12 गते घरबार भत्काइदिएपछि विस्थापित नागरिकहरूलाई भक्तपुर, नुवाकोट, किर्तिपुर, बालाजु र बनेपाका विभिन्न होल्डिङ सेन्टरहरूमा सारिएको थियो। तर 2 महिना बितिसक्दा पनि सरकार केवल लगत सङ्कलन र सूचना प्रमाणीकरणमै सीमित छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार वास्तविक सुकुम्बासी पहिचानको काम भइरहेको र असार दोस्रो हप्तासम्म लाल पूर्जा वितरण गरिने दावी गरिएको छ। एकतर्फ सरकारले लाल पूर्जा वितरण गर्ने आश्वासन दिइरहेको छ भने अर्कोतर्फ असार 8 गते 5 दिने अल्टिमेटम दिँदै सेल्टर होम छान्न दबाव र धरपकड गरिराखेको छ। काठमाडौँमा 5 दिनभित्रै कोठा पाउन असम्भव प्राय हुनुका साथै सुकुम्बासी बस्तीबाट आएका भन्दा घरधनीहरूले शङ्का गर्ने हुँदा विस्थापितहरूले कोठा पाउन सकिरहेको अवस्था छैन। अल्टिमेटमको समय सकिँदा समेत उनीहरूले सेल्टर होम छाडेका छैनन्। उचित विकल्प र लाल पूर्जा नपाएसम्म उक्त ठाउँ नछाड्ने पीडितहरूको अडान छ, जसले गर्दा सुकुम्बासीहरूको बिचल्ली र अन्यलता थप बढेको छ। ग्रे लिस्टबाट नेपालले एफटीएफ सुझाव कार्यान्वयन गरेन। फाइनेन्सियल एक्सन टास्क फोर्स एफटीएफले गत 17 चैत्रमा नेपाललाई खैरो सूची ग्रे लिस्टबाट हटाउन अस्वीकार गरेको छ। गत वर्ष 19 जुनमा पेरिसमा बसेको एफटीएफको बैठकले हुन्डी तथा सहकारीको अनियमितता सुधार लगायतका 7 बुँदे सुझाव दिँदै नेपाललाई ग्रे लिस्टमै यथावत राख्ने निर्णय गरेको थियो। नेपालले सुधारका लागि प्रतिबद्धता जनाए पनि पर्याप्त प्रगति नभएको निष्कर्ष निकाल्दै यसपटक पनि उक्त सूचीबाट हटाउन अस्वीकार गरेको हो। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जीवी राई लगायत संलग्न रहेको मुद्दा फैसला नहुँदा फिर्ता गराएका कारण पनि नेपालको प्रतिबद्धतामाथि प्रश्न उठेको छ। अर्थविद नरबहादुर थापाका अनुसार नेपाल ग्रे लिस्टमा पर्नुको मुख्य कारण नीतिगत व्यवस्थाभन्दा पनि त्यसको फितलो कार्यान्वयन हो। एफटीएफले दिएका 7वटा सुझावलाई अघिल्लो क्याबिनेटले अपनत्व ग्रहण गरे पनि विगत एक वर्षमा त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। सरकारले व्यापक सुधारका लागि आवश्यक कानुनी तथा संस्थागत ढाँचा तयार गरिसकेकाले सुशासन कायम गर्ने प्रतिबद्धतासहित आएको वर्तमान सरकारले चाहेमा यो समस्या समाधान हुन सक्थ्यो। क्यान्सरको औषधि प्रभाव बिरामी जोखिममा। कार्बोप्लाटिन, सिप्लाटिन र अक्साप्लाटिन जस्ता प्लाटिनम समूहका क्यान्सर प्रतिरोधी औषधिको चरम अभावका कारण देशभरका क्यान्सर बिरामीहरूको उपचार गम्भीर रूपमा प्रभावित भएको छ। भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डा उज्जवल चालिसेका अनुसार क्यान्सर उपचारमा मेरुदण्ड मानिने यी औषधिहरूको अभावले गर्दा बिरामीहरूको नियमित किमोथेरापीको चक्र नै अवरुद्ध भएको छ, जसका कारण बिरामी र तिनका आफन्तहरू भौतारिन बाध्य भएका छन्। यसले बिरामीको स्वास्थ्यमा समेत गम्भीर जोखिम थपिएको छ। विक्रमसम्म 2072 सालमा तोकिएको औषधिको मूल्य 11 वर्षदेखि परिमार्जन नहुँदा डलरको भाउ, कच्चा पदार्थ र ढुवानी खर्च निरन्तर बढ्दै गएकाले आयातकर्ताहरूले घाटा सहेर औषधि ल्याउन नसक्दा यो चरम अभाव निम्तिएको बताउन थालिएको छ। यता भने कक्षा 12 को नतिजा पनि सरकारले सुशासनको जग बसाउने उद्देश्य सायद भएको परीक्षा भएको 35 दिनभित्रै कक्षा 12 को नतिजा प्रकाशन गरे तापनि फास्ट ट्र्याकको होडबाजीका कारण गम्भीर त्रुटि निम्तिएको छ। नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा भएको लापरवाहीप्रति आक्रोशित बन्दै विद्यार्थीहरू सडकमा उत्रिन थालेका छन्। नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा भएको लापरवाहीप्रति आक्रोशित बन्दै विद्यार्थीहरू गत असार 11 गतेदेखि विरोध प्रदर्शनमा उत्रिएका हुन्। आफ्नो 12 वर्षको मेहनत खेर गएको र भविष्य बर्बाद भएको भन्दै विद्यार्थीहरूले पुनः मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएकोमा तीव्र असन्तुष्ट जनाएका छन्। उनीहरूले निष्पक्ष छानबिन, निशुल्क रिटोटलिङ, उत्तर पुस्तिका पुनः परीक्षण र मूल्याङ्कन प्रक्रियामा पूर्ण पारदर्शिताको माग गर्दै प्लेकार्डसहित प्रदर्शन गरिराखेका छन्। विद्यार्थीहरूले आफ्ना मागहरू तत्काल सुनाइ नभए थप सशक्त आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने चेतावनी दिएका छन्। आन्दोलन चर्केकै दिन शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सामाजिक सञ्जाल मार्फत यस समस्याको समाधानका लागि छानबिन समिति गठन गरिएको जानकारी सार्वजनिक गरेका थिए। उक्त समितिमा मन्त्रालयका उपसभापति र पाठ्यक्रम विकास केन्द्रका उपसचिवको समेत प्रतिनिधित्व रहने व्यवस्था गरिएको थियो, जसले गर्दा सरकारको एकपछि अर्को गर्दै सुशासनका जग बसालले भनेको सरकारले एकपछि अर्को विवादमा फस्दा यो 3 महिने कार्यकाल धेरैजसो दुखद नै देखिन्छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले शासकीय सुधार, सेवा प्रवाहको प्रभावकारिता र सुशासन प्रबन्धनलाई केन्द्रमा राख्दै विभिन्न मन्त्रालय, आयोग, सचिवालय, प्रदेश तथा स्थानीय तहसहित मातहतका निकायलाई लक्षित गरी करिब 4 दर्जन निर्देशिका, कार्यविधि र निर्देशन परिपत्र जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले वर्तमान सरकार गठन भए यता प्रशासनिक संयन्त्रलाई चुस्त, पारदर्शी, जवाबदेही र जनमुखी बनाउने उद्देश्यले हालसम्म करिब 40 निर्देशिका, कार्यविधि, निर्देशन परिपत्र जारी गरेको छ। यीमध्ये अधिकांश निर्देशिका, कार्यविधि, निर्देशन परिपत्र सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको प्रभावकारी कार्यान्वयनसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेका छन्। यीमध्ये अधिकांश निर्देशिका, कार्यविधि, निर्देशन परिपत्र सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी रहेका छन्। सरकारका निर्देशिका, कार्यविधि, निर्देशन परिपत्र मुख्यतः प्रशासनिक सुधार, सेवा मितव्ययिता, कृषि तथा व्यापार प्रवर्धन, प्राकृतिक स्रोत व्यवस्थापन, भ्रष्टाचार निवारण, सुशासन, सार्वजनिक उत्तरदायित्व, शिक्षा, स्वास्थ्य, वैदेशिक रोजगार, स्वास्थ्य बीमा सुधार तथा नागरिक गुनासो सम्बोधनमा केन्द्रित रहेको पाइएको छ। प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार प्रशासनिक ढिलासुस्ती अन्त्य गर्ने, डिजिटल गभर्नेन्समा जोड दिने, आवश्यक प्रक्रियागत झन्झट हटाउने, सरकारी खर्चमा मितव्ययिता काम गर्ने तथा नागरिकलाई छिटो छरितो र प्रभावकारी सेवा उपलब्ध गराउने लक्ष्यका साथ यी निर्देशिका कार्यविधि र निर्देशन परिपत्र जारी गरिएका हुन्। प्रशासनिक प्रक्रियालाई छरितो बनाउन बिजनेस प्रोसेस रिइन्जिनियरिङ BPR मार्गदर्शन कार्यान्वयन गरी निर्णय प्रक्रियालाई बढीमा 3 तहमा सीमित गर्ने व्यवस्था गरिएको छ भने सबै सरकारी निकायमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS सुदृढीकरण बढाई डिजिटल प्रणाली मार्फत काम कारबाही अगाडि बढाउन निर्देशन दिएको छ। साथै शून्य बाँकी फाइल अभियान, गुनासो व्यवस्थापन विवरण अत्यावधिक र संस्थागत स्मृति कायम गर्ने जस्ता सुधारका कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयनमा जोड दिएको बताइएको छ। उक्त परिपत्र मार्फत सरकारी खर्चमा मितव्ययिता कायम गर्न अत्यावश्यक बाहेकका नयाँ सामग्री खरिदन गर्न, पुराना सामग्री मर्मत गरेर प्रयोग गर्न तथा सवारी साधनको दुरुपयोग रोक्न समेत कडा व्यवस्था लागू गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहमहामन्त्री पदमा हरि ढकाल र असीम शाह विजय भएका छन्। चितवनको भरतपुरमा हिजो भएको महाधिवेशन अन्तर्गत निर्वाचनमा सहमहामन्त्री खोलातर्फ ढकाल र शाह विजय भएका हुन्। ढकाल प्रतिनिधि सभा सांसद छन् भने शाह प्रधानमन्त्री बालेन शाहको राजनीतिक सल्लाहकार हुन्। शाह यसअघि समानुपातिक सांसद थिए भने रोचक भिडन्त देखिएको छ। त्यसैगरी महिलातर्फ उपसभापतिमा सोभिता गौतम निर्वाचित भएकी छन्। प्राप्त समाचार अनुसार रासपा उपसभापतिमा सोभिता गौतम निर्वाचित भएकी छन्। पदाधिकारीका लागि शुक्रबार भएको मतदानमा 889 मत प्राप्त गर्दै गौतम निर्वाचित भएकी हुन्। सोभिता उपसभापतिमा निर्वाचित हुँदा उनका निकटतम प्रतिद्वन्द्वी तोसीमा कार्कीले 572 मत प्राप्त गरेकी थिइन्। पदाधिकारीका लागि भएको मतदानमा 1289 मत खसेको थियो। रासपा केन्द्रीय सदस्यमा 2959 मत खसेको थियो। यद्यपि प्रतिनिधिहरू मतदान नगरी फर्किएपछि पदाधिकारीमा मतदान गर्नेको संख्या ह्वात्तै घटेको हो। केन्द्रीय सदस्यको भन्दा 1670 जना कम प्रतिनिधिले पदाधिकारीका लागि मतदान गरेका थिए। गत 7 असारदेखि सुरु भएको महाधिवेशन पदाधिकारीको टुङ्गो लागेपछि सकिएको छ भने झन्डै 6 दिनमा रासपाको महाधिवेशन सकिएको छ। साथै रासपाको महामन्त्रीमा विपिन कुमार आचार्य निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महामन्त्रीमा विपिन कुमार आचार्य निर्वाचित भएका हुन्। यसअघि सहमहामन्त्री रहेका उनले 673 मत प्राप्त गरेका छन्। महामन्त्रीमा विपिनसँगै मनिषा झा, सागर ढकाल र गणेश कार्की पनि उम्मेद्वार रहेका थिए भने विपिन कुमार कार्की सर्वसम्मतले निर्वाचित भएका छन्। यो पनि एउटा खुसीको विषय रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय सभा सदस्य एवं पूर्व मन्त्री रामकुमार झाँक्रीले संविधान निकाली आफ्नो हैसियत किन गुमाए भन्दै प्रश्न उठाएका छन्। नेकपा एमालेकी नेत्री समेत रहेकी रामकुमार झाँक्रीले शुक्रबार सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस लेख्दै यस्तो प्रश्न उठाएका हुन्। हामी सबै सार्वजनिक पदमा रहेका बहाल र पूर्व सबै व्यक्ति पदाधिकारीलाई कुनै पनि उठेका विषयमा बोलाएर सोधपुछ, अनुसन्धान र बयान गराउन सक्ने हैसियत भएको अदुवालाई 5 घण्टा मात्र होइन 5 वर्ष अठ्याउँछ भन्ने अवस्था कसरी आयो, झाँक्रीले सामाजिक सञ्जालमा प्रश्न गर्दै भनेकी छन्। जबकि बहालवाला प्रधानमन्त्रीमाथि पनि छानबिन गर्न सक्छ। झाँक्रीले राष्ट्रिय मानव अधिकार आयोगले पनि सरकारको शाखा बनेको हो भनेर प्रश्न गर्दै किन भदौ 23 र 24 गतेको घटना निष्पक्ष छानबिन गरेन भनी प्रश्न उठाएका छन्। भूतपूर्व बाहिर फौजदारी कानुन बनाएर कसैलाई पनि अपराधी ठहर गरी सजाय गर्न नमिल्ने बताएका छन्। सरकारले कुनै व्यक्ति संस्थापन उप अनुसन्धान गर्न सक्ने भए पनि त्यसमा प्रतिशोधको गन्ध आउन नहुने उनको धारणा छ। मान्छेहरू तर्साएर चुप लगाउन खोजेको हो भने त्यसको पनि दिन आउँछ, झाँक्रीले चेतावनी शैलीमा भनेकी छन्। साथै बालेन सरकार निरङ्कुश तन्त्रतिर हिँडेको भन्दै उनले सचेत हुन समेत आग्रह गरेकी छन्। बेलैमा सुध्रिन उनले रासपा सरकारलाई आग्रह गरेको समेत बताइएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
यता भने गृहमन्त्री सुदन गुरुङले लागु औषध नियन्त्रणका लागि सप्लाई चेन तोड्ने गरी प्रभावकारी अभियान सञ्चालन गर्न निर्देशन दिएका छन्। अन्तर्राष्ट्रिय लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको दिवसका अवसरमा विज्ञप्ति जारी गरेर गृहमन्त्री सुदन गुरुङले सीमित प्रयासले मात्रै लागु औषध नियन्त्रण सम्भव नभएको उल्लेख गर्दै अब आपूर्ति श्रृङ्खला भत्काउने प्रयोगकर्ताको पुनर्स्थापना गर्ने र दीर्घकालीन दृष्टिकोणका साथ अभियान अगाडि बढाउनु पर्ने धारणा व्यक्त गरेका छन्। उनले लागु औषध नियन्त्रण सरकारको मात्रै दायित्व नभई निजी क्षेत्र, विद्यालय, विश्वविद्यालय, खेलकुद क्षेत्र, युवा क्लब, आमा समूह तथा सम्पूर्ण समुदायको साझा जिम्मेवार भएको उनको भनाइ छ। गृहमन्त्री गुरुङले लागु औषध प्रयोगले विशेष गरी किशोर तथा युवाको स्वास्थ्य, मानसिक विकास र भविष्यमा गम्भीर असर पार्ने भन्दै यसलाई केवल कानुनी मुद्दाका रूपमा नभई सामाजिक चुनौतीका रूपमा समेत हेर्न सबैले आग्रह गरेका छन्। लागु औषधलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने गरी गृहमन्त्री सुदन गुरुङले तयारी थालेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने म्यानपावर व्यवसायीहरूले आफूले वैदेशिक रोजगारीमा पठाएका नेपाली श्रमिकको अवस्था, कार्यस्थलको वातावरण र उनीहरूले भोगिरहेका समस्याबारे नियमित अनुगमन गर्नुपर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनमा वैदेशिक रोजगार विभागले एक सार्वजनिक सूचना जारी गर्दै म्यानपावरलाई प्रत्येक 3-3 महिनामा अवस्थाको अनुगमन प्रतिवेदन पेश गर्न भनेको छ। यही विषयलाई ध्यानमा राख्दै वैदेशिक रोजगार विभागले केही दिन अघि सूचना जारी गर्दै वैदेशिक रोजगार व्यवसायीहरूलाई आफूहरूले विदेश पठाएका श्रमिकको अवस्थाबारे नियमित अनुगमन गरी अभिलेख राख्न तथा आवश्यक जानकारी विभागलाई उपलब्ध गराउन निर्देशन दिएको छ। वैदेशिक रोजगार ऐन तथा नियमावलीले व्यवसायीलाई श्रमिक विदेश पुगेपछि पनि उनीहरूको अवस्था, काम गर्ने वातावरण, तलब सुविधा, रोजगारदाताले सम्झौता पालना गरे नगरेको लगायत विषयमा जानकारी लिनुपर्ने व्यवस्था गरेको छ। तर व्यवहारमा अधिकांश व्यवसायीले ध्यान श्रमिक पठाउने प्रक्रियासम्म मात्रै सीमित हुने गरेको गुनासो श्रमिक र सरकारवालाहरूबाट आउने गरेको छ। विभागका अनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्या निरन्तर बढिरहेका बेला उनीहरूको सुरक्षा, अधिकार र कल्याण सुनिश्चित गर्न गन्तव्य मुलुकमा पुगेपछि पनि अनुगमनलाई प्रभावकारी बनाउन आवश्यक छ। श्रमिक समस्यामा परेपछि मात्रै सम्बन्धित म्यानपावर र कम्पनी खोज्ने अवस्था अन्त्य गर्न व्यवसायलाई आफ्नो जिम्मेवार पूरा गर्न विभागले आग्रह समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार प्रतिपक्षीसँग पञ्चायतमा भन्दा निकृष्ट र घटिया ढङ्गले व्यवहार गरिराखेको बताएका छन्। निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धमा सुझाव सङ्कलनका लागि पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय भेलालाई भर्चुअल सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो टिप्पणी गरेका हुन्। सरकार जनताको सेवक नभई शासक बन्न खोजिरहेको आरोप लगाउँदै ओलीले प्रतिकूल परिस्थितिमा पार्टी कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल केन्द्रित गर्न भेलामा सहभागी नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्। उनले वर्तमान सरकार जर्मनीमा जाने र इटलीमा मुसोलिनीले गरे जस्तो देशमा द्वन्द्व निम्ताउन खोजिरहेको आरोप लगाएका छन्। हिटलर र मुसोलिनी आफ्ना कदमका कारण पतन भएका थिए। दमन र अत्याचार विरुद्ध जनविस्फोट हुन्छ, उनीहरू पराजित हुन्छन्। ओलीले आफूहरूमाथि झुट्टा आरोप लगाई कृत्रिम ढङ्गले पराजित गरिएको दावी गरेका छन्। उनले एउटा निर्वाचन हार्दैमा सुदृढ सङ्गठन र व्यापक जनाधार रहेको नेकपा एमालेका नेता कार्यकर्ता निराश नहुने जिकिर समेत गरेका छन्। सरकार अपदस्थ गर्ने र सत्ता कब्जा गर्ने षड्यन्त्र अन्तर्गत भदौ 23 गते बच्चा हत्या र 24 गते आगजनी गरिएको बताउँदै उनले आफूमाथि बच्चा हत्याको झुटो आरोप लगाइएको बताएका छन्। उनले भने अझै पनि झुटो आरोप लगाउन खोजिँदैछ, म ढल्न तयार हुन्छु, मारिन तयार हुन्छु, तर शिर झुकाउन पार्टीका लागि सङ्घर्ष बाहेक अर्को विकल्प नभएको भन्दै उनले एकताबद्ध भएर अगाडि बढ्न पार्टी पङ्क्तिलाई आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व अर्थमन्त्री विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण तथा अख्तियार दुरुपयोग अनुसन्धानसँग सम्बन्धित प्रक्रिया अगाडि बढाइएको दावी सार्वजनिक भएको छ। सार्वजनिक गरिएको विवरण अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण सम्बन्धी निकायहरूको पत्रचार तथा सिफारिसका आधारमा पौडेलमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको उल्लेख छ। उक्त दावीमा उनलाई सुर्खेतबाट नियन्त्रणमा लिएको भनिए पनि यसबारे स्वतन्त्र र आधिकारिक पुष्टि हुने सार्वजनिक रूपमा उपलब्ध छैन। दावीमा 2046 सालपछि उच्च पदमा रहेका तथा राज्य संयन्त्रको दुरुपयोग गरी सम्पत्ति आर्जन गरेको आरोप लागेका व्यक्तिहरूमाथि विस्तृत छानबिन गर्ने नीति अगाडि सारिएको उल्लेख गरिएको छ। यसलाई देशमा सुशासन र जवाबदेहिता स्थापित गर्ने अभियानका रूपमा व्याख्या समेत गरिएको छ। साथै राज्यका संवेदनशील निकाय र शीर्ष पदमा रहेका व्यक्तिहरूको सम्पत्ति स्रोतबारे कडा अनुसन्धान गरिने र कुनै पनि प्रकारको राजनीतिक पहुँच वा प्रभावले छानबिनलाई प्रभावित नपार्ने दावी समेत गरिएको छ। यद्यपि सम्बन्धित निकायबाट औपचारिक विज्ञप्ति वा स्वतन्त्र प्रमाण बिना यस्ता दावीलाई अन्तिम तथ्यका रूपमा लिन सकिने कानुनी विज्ञहरूले बताउने गरेका छन्।
अनुसन्धानको आधिकारिक निष्कर्ष आएपछि मात्रै वास्तविक अवस्था स्पष्ट हुने अपेक्षा समेत गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत दोस्रो चरणको निर्वाचनका क्रममा खुला उपसभापतितर्फ डा स्वर्णिम वाग्लेको मात्रै उम्मेदवारी परेसँगै उनी सर्वसम्मतले निर्वाचित भएका छन्। अन्य पदका लागि भने आवश्यकभन्दा बढी उम्मेदवारी परेपछि सहमतिको प्रयास सफल नभएपछि निर्वाचन भएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले जारी गरेको उम्मेद्वारको अन्तिम नामावली विवरण अनुसार एक महिला उपसभापति पदमा सोभिता गौतम र डा तोसीमा कार्कीको कडा प्रतिस्पर्धा छ। यसैगरी एक महामन्त्री पदका लागि 10 जनाको उम्मेदवारी परेको छ भने राजसभा निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी सहित नेताहरू प्रमोद नेउपाने, राजुनाथ पाण्डे, मनिष झा, जगदीश खरेल, ललितपुर, त्यसैगरी रन्जु दर्शना, गणेश कार्की, गणेश पराजुली, सागर ढकाल र विपिन कुमार आचार्यको उम्मेदवारी परेको हो। केहीले भने उम्मेदवारी फिर्ता लिए।